नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ एपिसोडमा। आज हामी अगस्ट 15 मा हुन गइरहेको नेपाली सांगीतिक कार्यक्रमको बारेमा छोटो कुराकानी गर्नेछौँ। कुराकानीको क्रममा हामीसँग नेपाल मगर संघ पोल्याण्ड शाखा पोल्याण्डको उपाध्यक्ष, पहिलो उपाध्यक्ष हुनुहुन्छ इशा रोका मगर। उहाँसँग छोटो कुराकानी गर्नेछौँ। उहाँले विस्तृत रूपमा हामीलाई जानकारी गराउनु हुनेछ प्रोग्रामको बारेमा। स्वागत छ इशाजी।
हस्, धन्यवाद आदरणीय दाजु सुनिल भट्टराईज्यूलाई। नमस्ते, मेरो नाम इशा रोका मगर, मेरो घर चाहिँ म्याग्दी देवस्थान।
अब यो आउन गइरहेको प्रोग्रामको बारेमा संक्षिप्त रूपमा जानकारी गराइदिनु न, को आउँदै हुनुहुन्छ, कहाँ हुँदैछ, टिकटको दर के कस्तो छ, सबै कुराहरू।
यो चाहिँ हाम्रो नेपाल मगर संघ शाखा पोल्याण्डको पहिलो प्रस्तुति पनि हो। नेपाल मगर संघ शाखा पोल्याण्ड प्रस्तुत गर्दछ शान्ति श्री परिवारको साथमा सांगीतिक साँझ 2025। यसमा चाहिँ हाम्रो राष्ट्रिय बहुचर्चित लोकगायिका शान्ति श्री परिवार यहीँ हाम्रो अगस्त 15मा आउँदै हुनुहुन्छ। हाम्रो टिकट रहेको छ 100 जोलती, त्यसमा साथमा खानाको पनि व्यवस्था गरिएको छ। प्लस यो कार्यक्रम चाहिँ हाम्रो उस सहरमा हुन गइरहेको छ। उस सहरको युएल लोडोवा 92 उसमा हुँदैछ।
यदि यो प्रोग्रामको बारेमा सम्पर्क गर्नु परेको खण्डमा अथवा केही विस्तृत रूपमा जानकारी लिनु परेको खण्डमा कोसँग गर्ने, कसलाई सम्पर्क गर्ने?
यहाँ वार्सा सिटीको लागि चाहिँ स्वयं महिला नै सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले। प्लस रोस्लोपतिर हाम्रो यसै नेपाल मगर संघ शाखा पोल्याण्डका संरक्षक हाम्रो आदरणीय दाजु भविन गाहा मगरज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ रोस्लोपको लागि। अनि त्यसै गरी हाम्रो जुन प्रोग्राम हुन गइरहेको छ त्यहाँ उस सहरको लागि चाहिँ हाम्रो आदरणीय दाजु महासचिव जीवन सिंहजाली मगर प्लस सहसचिव हाम्रो अकल राणा मगरजीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
यो कार्यक्रमको विशेष मुख्य आकर्षक के छ?
त्यसको आकर्षक चाहिँ के अरे स्वयं म आफै छु, तपाईँहरूकै प्यारी इशा होइन, सबैजनाले चिन्नुहुन्छ इशा भनेपछि। अनि म लगायत यहाँ पोल्याण्डमा बसोबास गर्नुहुने स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति हुनेछ।
के के प्रोग्रामहरू समावेश गराइएको छ यसमा?
यसमा चाहिँ हाम्रो शान्ति श्री परिवार अब सिङ्गर प्लस के अरे अन्य दुई चारजना हाम्रो स्थानीय कलाकारहरू गाउनुहुन्छ। त्यसमा प्लस हामीहरू स्वयं नाच्दैछौँ, नाचगान छ। अब घरिघरि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जमका भेट भएर रमाइलो गर्ने दिनहरू आउँदैन होइन, सबैलाई ड्युटीको व्यस्तता हुन्छ। त्यही भएर अब सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ, यो मौका नगुमाउनु होला भन्न चाहन्छु।
अन्त्यमा सम्पूर्ण पोल्याण्डमा बस्ने सम्पूर्ण आमा बुवा अथवा सम्पूर्ण नेपालीहरूलाई यो प्रोग्रामको लागि आह्वान गर्नुपर्दा एउटा छोटो अन्तिम शब्दहरू केही जाओस् न।
पोल्याण्डमा बसोबास गर्नुभएका सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना आइदिनु होला कार्यक्रममा, कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु होला भन्न चाहे।
हाम्रो निम्तोलाई स्वीकार्दै आफ्नो बहुमूल्य समय खर्चेर आउनुभएकोमा तपाईँलाई एकदम धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यस नेपाल मगर संघ शाखा पोल्याण्ड र मेरो तर्फबाट।
हस्, धन्यवाद है त।